महानगर क्षेत्रबाट कबाडी मुक्त बनाएर बनाउने हाम्रो चाहिँ महानगरको त्यो नीति नियममै परेको हुनाले उहाँहरूलाई पटक पटक भन्दा उहाँहरूले बुझेर नजानु भएको हुनाले आज हामीले डोजर ल्याएर भत्काएको हो। 6 महिना अगाडिदेखि हाम्रो सूचना निरन्तर।
सूचना केही दिएन, यत्तिकै आएर भत्काइदियो।
आफ्नै पेटको लागि द्वारको लागि बालमले गरेछ, है सबै गरेछ।
कति वर्ष भयो तपाईँ यो ठाउँमा बसेको?
हामी त भयो 15-16 वर्ष होला, 20 वर्ष होइन,
16 वर्ष भइसक्यो यो ठाउँमा बसेको।
16 वर्ष भइसक्यो। यता उमेरमा 41 वर्ष काठमाडौँ बिताइसक्यो, न जागिरी छैन केही छ मेरो गरिबको।
हजुरको घर चाहिँ कहाँ हो?
जिल्ला रौतहट 2 नम्बर क्षेत्र
तपाईँको गरी खाने ठाउँ यही हो।
यही हो।
अब यो भत्किसकेपछि केही पनि छैन।
अब के गर्ने, चोरी गर्ने, डाका दिने, अब के गर्ने, सडकमा आइसक्यो।
तपाईँ अब सडकमा आइपुग्नु भयो हो?
अब भिख माग्ने हामी छैन त, बच्चा छ, बालबच्चा छ, परिवार छ, सबै छ, बाउ आमा सबै छ।
परिवार छ तपाईँको? अब के भन्नुहुन्छ त तपाईँहरूलाई के भन्नुहुन्छ?
हामीलाई ठाउँ दिनुहोस्, हामी बालबच्चाको खर्च दिनुहोस्। तबसम्म यो बालम नगरपालिकाको मेयर हो, के को मेयर हुन्छ?
उहाँले गरेको कार्य ठिक छैन?
छैन। ठिक छ, तपाईँले ठिक बुझाउनु छ, तपाईँ पत्रकार मान्छे हो, तपाईँले ठिक छ।
तर
होइन, उहाँहरूले चाहिँ तपाईँलाई व्यवस्थापन गर्ने, यो ठाउँमा हट्ने भनेर पहिले भन्नुभएको थियो अरे नि त।
खोइ व्यवस्था के गरेछ?
तपाईँले गर्नु पर्यो नि त सूचना दिइसकेपछि
3 दिनमा म कहाँ जाऊ?
15 दिन भयो भन्दैछन्।
तपाईँको 6 महिना, तपाईँको 6 महिना अगाडिदेखि तपाईँको नोटिस
छैन, 15 दिन भए छैन,
सूचना पनि
पाउनु भएको थियो अरे
6
दिनुपर्छ नि त।
तपाईँले।
महिना नोटिस आएको छैन दाइ,
छैन?
उहाँले भर्खर 6 महिना।
आएको छैन, छैन, केही पनि आएको
हाम्रो कवाडीमा केही पनि आएको छैन।
छैन?
छैन।
नोटिस टोटिस महानगरको मान्छे पनि छिरेको छैन कहिले पनि।
यो त धेरै जुलुम भयो।